प्रमुख समाचार। देशभरका स्थानीय तहले आज आगामी वर्षको नीति, कार्यक्रम र बजेट प्रस्तुत। बजेट महामारी रोकथाम र अर्थतन्त्र उत्थानमा केन्द्रित। कैलालीको भजनीका किसानलाई चैते धान भित्र्याउन भ्याई नभ्याई यस वर्ष सरकारले अनुदान दिएपछि कृषकहरू उत्साहित। वर्षायाममा सडक अवरुद्ध हुनु अघि नै जाजरकोटमा खाद्यान्न व्यवस्थापन हुँदै बारीकोट गाउँपालिकामा 9000 क्विन्टल चामलको माग। विश्वमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 18 करोड नाग्यो। विश्वका संक्रमित 222 देशमध्ये 16 देश कोरोना मुक्त। र आइसिसी क्रिकेट विश्वकप अन्तर्गत नेपाल सहितको त्रिकोणात्मक सिरिज स्थगित। कोरोनाले स्थगित सिरिज एक वर्षपछि हुने अनुमान। समाचार अब विस्तारमा। अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट आज प्रस्तुत गरेका छन्। कतिपय स्थानीय तहले असार 10 गते अघि नै आगामी वर्षको नीति, कार्यक्रम र बजेट सभामा पेश गरिसकेका थिए। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन र स्थानीय सरकार सञ्चालन ऐनमा सबै स्थानीय सरकारले असार 10 गतेभित्र आगामी वर्षको नीति, कार्यक्रम र बजेट आफ्नो सभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। लुम्बिनीका 109, कर्णालीका 79 र सुदूरपश्चिम प्रदेशका 88वटा स्थानीय तहमध्ये अधिकांशले आज बजेट सार्वजनिक गरेका छन् भने केही पालिकाहरूले आजबाट नगर तथा गाउँसभा सुरु गरेका छन्। कोभिडको महामारीबाट नागरिकको जीवन उत्थान गर्ने, अर्थतन्त्रको शीघ्र पुनरुत्थानका गतिविधि सञ्चालन गर्ने विषयलाई प्राथमिकतामा राखेर स्थानीय तहले बजेट निर्माण गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिका लागि यस वर्ष बजेट निर्माण गर्ने अन्तिम वर्ष हो। स्थानीय तहले नीति, कार्यक्रम र बजेटसँगै आर्थिक ऐन र पारित गरिसक्नुपर्नेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको भूगोलमा 5वटा उपमहानगरपालिका छन्। कर्णाली उपमहानगर विहीन छ भने सुदूरपश्चिमको एकमात्र धनगढी उपमहानगरले यस अगाडि नै बजेट सार्वजनिक गरिसकेको छ। बाँकी लुम्बिनी प्रदेशका 4वटा उपमहानगरले आज बजेट प्रस्तुत गरेका छन्।
रूपन्देहीको बुटवल भैरहवा, दाङको घोराही तुलसीपुर र बाँकेको कोहलपुर नेपालगञ्जलाई लुम्बिनी प्रदेश सरकारले आगामी वर्षमा महानगरको सम्भाव्यता अध्ययनको सुरसार गरेको छ। महानगरको संघारमा रहेका ठूला स्थानीय सरकारको यो बजेट अन्तिम पनि हो। दाङको घोराही उपमहानगरपालिका देशकै सबैभन्दा ठूलो उपमहानगर हो। आज घोराहीले 2 अर्ब 20 करोड 28 लाख 78 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। तर तुलसीपुर उपमहानगरपालिकाले घोराहीको भन्दा ठूलो आकारको बजेट देखाएको छ। तुलसीपुरले आज 3 अर्ब 39 करोड 96 लाख 15 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। दाङका दुवै उपमहानगरले कोरोना रोकथाम, नियन्त्रण र उपचारमा बजेट केन्द्रित गरेका छन् भने शिक्षा, कृषि, रोजगार र गरिबी निवारणलाई मुख्य प्राथमिकतामा राखेका छन्।
संस्थाको भौतिक पूर्वाधारका निर्माणका लागि 2 करोड 40 लाख, एम्बुलेन्स व्यवस्थापनका लागि 10 लाख, निःशुल्क रक्त सञ्चारका लागि 8 लाख, आमा सुरक्षा कार्यक्रमलाई 15 लाख, अत्यावश्यक औषधि तथा स्वास्थ्य उपकरण खरिदमा रु 26 लाख, आँखाको निःशुल्क मोतियाबिन्दु शल्यक्रियाको लागि 8 लाख।
देशकै ठूलो औद्योगिक नगरको रूपमा उदाउँदै गरेको नेपालगञ्ज उपमहानगरपालिकाले आगामी वर्ष 1 अर्ब 54 करोड 77 लाख 11 हजार 362 रुपैयाँको अनुमानित बजेट ल्याएको छ। नगरका 23वटा वडाका लागि 28 करोड रुपैयाँ विनियोजन गरेको उपमहानगरपालिकाले आन्तरिक राजस्वको दायरालाई बढाएर आन्तरिक स्रोत वृद्धि गर्ने कार्यक्रमलाई अभियानकै रूपमा कार्यान्वयन गर्ने नीति लिएको छ। यस्तै प्रदेशकै अस्थायी मुकाम रहेको बुटवल उपमहानगरपालिकाले पनि बजेट सार्वजनिक गरेको छ। बुटवलले 2 अर्ब 53 करोड 2 लाख रुपैयाँ बजेटलाई कोरोनाबाट पुनरुत्थान, रोजगार, कृषि, शिक्षा लगायतका क्षेत्रमा केन्द्रित गरेको छ।
2078-79का लागि रु 2 अर्ब 53 करोड 2 लाख 45 हजार 710को व्यवस्था अनुमान पेश गरेको छु।
सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगर धनगढीले स्वास्थ्य र रोजगारीलाई मुख्य प्राथमिकता दिएर यस अगाडि नै 1 अर्ब 81 करोड 28 लाख 22 हजारको बजेट सार्वजनिक गरिसकेको छ। जिल्ला स्थित संवाददाताहरूको सहयोगमा नवीन नेपाली, एनटिभी, कोहलपुर।
आगामी आर्थिक वर्षका लागि कर्णाली प्रदेश सरकारले ल्याएको बजेटमाथिको छलफल प्रदेशसभामा सुरु हुन सकेको छैन। सत्ता र प्रतिपक्षी बीचको विवादका कारण बजेटमाथिको छलफल रोकिएको हो। असार 1 गते बजेट सार्वजनिक भए पनि प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूले विषयगत मन्त्रालयको बजेटको किताब उपलब्ध नगराएसम्म संसद सुरु हुन नसक्ने भनेपछि बैठक स्थगित गरिएको सभामुख राजबहादुर शाहीले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी एमालेका सांसद एवं पूर्व मन्त्री दल रावलले सरकारले बजेटमाथि छलफल नै गर्न नचाहेको बताउनु भएको छ। सरकारले बजेटमाथिको छलफलका लागि मन्त्रालयगत बजेटको किताब उपलब्ध नगराएकाले संसद बैठक सुरु हुन नसकेको उहाँको भनाइरहेको छ। कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्माले आफ्नो पार्टीभित्र मिलाउनु पर्ने विषयलाई लिएर एमाले संसद नै सुरु हुन नदिएको बताउनुभयो। कोरोना महामारीले पारेको असरलाई सामान्य बनाउन अर्थतन्त्रको पुनरुत्थान, विकास तथा पूर्वाधार निर्माणमा केन्द्रित गर्दै स्थानीय सरकारले आज बजेट सार्वजनिक गरेका छन्। सबैभन्दा ठूलो उपमहानगरपालिका दाङको घोराईका नगर प्रमुख नरुलाल चौधरीलाई आज हामीले बजेटका प्राथमिकता के हुन् भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यस वर्ष हामीहरूले विशेष गरिकन सबै जनताहरूको चाहिँ के भावना समेट्ने गरी र हामीले मुख्य गरिकन घोराही उपमहानगरपालिकाको नागरिकको जीवन सुरक्षा नै सबभन्दा प्रमुख कुरा हो भनेर हामीले फोकस गरेका छौँ। त्यस कारणले स्वास्थ्य क्षेत्रको विकासको लागि अहिले हामीहरू अहिले के अरे यो अक्सिजन प्लान्टको चाहिँ अभावले जुन खालको समस्या उत्पन्न भयो र विगतमा जनताहरूले जुन पीडा भोग्न पर्यो त्यो चिज नपरोस् भन्नका लागि पनि हामीहरूले निजी क्षेत्रसँग सहकार्य गरेर अनुदान दिने कार्यक्रम गरेका छौँ। त्यसै गरी दुःखद निधन भएका कोभिड-19 को कारणले पोजिटिभ भएर जुन मृत्युवरण गर्नुभएको छ घोराही उपमहानगरपालिकाका स्थायी बसोबास भएका नागरिकहरू, उहाँहरूलाई पनि हामीहरूले उहाँहरूको अभिभावक अथवा बालबालिकाहरू जुन अनाथ कुनै चाहिँ समस्या उत्पन्न हुने अथवा अभिभावक गुमाएको र त्यस्तो अवस्थामा अलि सहयोग पुगोस् भन्ने हिसाबले हामीले प्रति के अरे व्यक्ति अथवा चाहिँ के अरे प्रति मृतक चाहिँ हामीहरूले 50,000 आर्थिक सहयोग अनुदान दिने कुरा गरेका छौँ। त्यसो भएर स्वास्थ्य क्षेत्रमा जुन खालको पीडा छ यो पीडा नआओस् भन्नको लागि अब घोराही उपमहानगरपालिकाले आफैले खोपको त उपलब्धता गराउन गाह्रो होला, तर पनि सङ्घ सरकारसँग हामीले समन्वय गरेर, प्रदेश सरकारसँग समन्वय गरेर अथवा हाम्रो घोराही उपमहानगरपालिकाको आर्थिक लगानी पनि लगाएर अब नागरिकहरूलाई छिटोभन्दा छिटो खोप उपलब्ध गराउने कुरामा सहजीकरण गर्न पनि हामी बजेट विनियोजन गरेका छौँ। त्यसै गरी अब आइसोलेसनमा रहेका नागरिकहरूको अवस्था बुझ्न र उहाँहरू होम आइसोलेसनमा बस्दाखेरि उत्पन्न हुने समस्यालाई समाधान गर्नका लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। यसले गर्दाखेरि अहिले हाम्रो पहिलो टार्गेट भनेको, मुख्य लक्ष्य भनेको स्वास्थ्य हो र त्यो स्वास्थ्यलाई फोकस गरेका छौँ। त्यसै गरी हामीहरूले शिक्षा क्षेत्रको जुन बालबालिकाहरूको पढाइमा अस्तव्यस्तता छ त्यसलाई चाहिँ अब व्यवस्थित गर्न हामी वैकल्पिक शिक्षाको व्यवस्था गर्ने भनेर बजेट विनियोजन गरेका छौँ भने के सङ्घ सरकारले अहिले कर्मचारीहरू र के अरे जुन सखाहरूको तलब वृद्धिमा स्थानीय तहको सरकारलाई जुन खालको जिम्मेवारी वहन गर्न चाहिँ निर्देशन गरेको छ, त्यसै अनुसार हामीहरूले शिक्षा क्षेत्रको विकासको लागि अलिकति चाहिँ सखाहरूको पनि उत्साह थपियोस् र उहाँहरूको पनि तलबको अलिकति वृद्धि गर्ने वातावरण जुन छ त्यसलाई पनि हामीले फोकस गरेका छौँ। त्यसले गर्दाखेरि भौतिक पूर्वाधारतर्फ त हामी धेरै नै कार्यक्रम चाहिँ अगाडि बढाइसकेका छौँ र यस आर्थिक वर्षमा पनि यो कार्यक्रमलाई निरन्तरता दिएको कुरा हामी मुख्य जोड दिएका छौँ। त्यसै गरी कृषि क्षेत्रको र भेटनरी क्षेत्रको हेऱ्यो भने रोजगार सिर्जना गर्ने गरी विदेशबाट फर्किएका नागरिकहरू, युवाहरू र युवतीहरूलाई पनि प्राथमिकता दिएर हामीहरू बजेट विनियोजन गरेका छौँ र अनुदानका कार्यक्रमहरू थुप्रै राखेका छौँ। चाहे त्यो बिउ बिजनका कुरा होस्, कीटनाशक औषधिलाई कम गरेर चाहिँ के अरे प्राङ्गारिक मल प्रयोग गर्ने कुरा होस्, रासायनिक मल कम गर्ने र अलि प्राङ्गारिक मलमा विशेष फोकस गर्ने कुरा होस्, अर्ग्यानिक खेतीमा विशेष जोड दिने कुरा होस्, टनेल खेतीलाई र यान्त्रिकरण गर्नका लागि पनि यन्त्र उपकरणमा हामीले 50% चाहिँ छुट दिने कुरा गरेका छौँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जंगलमा घुमन्ते जीवन बिताउने राउटे समुदाय 10 वर्षपछि सल्यान फर्किएका छन्। सुर्खेतको गुर्वाकोट नगरपालिका 11 भेरी नदी किनारमा बस्दै आएका राउटे समुदाय बसाई सरेर गत मंगलबार सल्यानको कालीमाटी गाउँपालिका 5 काल्ची डाँडामा बस्ती बसालेका हुन्। लोपोन्मुख राउटे समुदाय अहिले 150 जना मात्र रहेका छन्। कृषि उद्यम नगर्ने घुमन्ते राउटेहरू अन्य गाउँ बस्तीका मानिसहरूसँग वस्तु विनिमय गरेर आफ्नो लागि अन्नको जोहो गर्दै आएका छन्। जंगलमा बसोबास गर्ने राउटेहरू पछिल्लो समय भने गाउँ बस्ती नजिक बस्न थालेका छन्। कालीमाटी गाउँपालिका 5 काल्चेमा बसेका राउटेहरूलाई खाद्यान्न र खानेपानीको व्यवस्था गाउँपालिकाले गरेको छ। राउटे समुदायमाथि दुर्व्यवहार भएपछि राउटे बसोबास रहेका आसपासमा मदिरा बिक्री वितरणमा समेत रोक लगाइएको कालीमाटी गाउँपालिकाका प्रशासकीय अधिकृत हरिबहादुर खत्रीले बताउनुभयो। राउटे बस्तीको सुरक्षाका लागि प्रहरीको समेत व्यवस्था गरिएको छ। कैलालीको भजनी नगरपालिकाका स्थानीयलाई यतिबेला चैते धान भित्र्याउन चटारो परेको छ। डुबान र कटानका कारण वर्षे धान नहुने भएकोले यस क्षेत्रका अधिकांश किसानहरू चैते धान लगाउँदै आएका छन्।
कैलालीको दक्षिण पूर्वी क्षेत्रमा रहेको भजनी नगरपालिकाका किसानहरू अहिले चैते धान भित्राइरहेका छन्। यहाँ बर्खामा डुबानको समस्या हुने भएकोले यस क्षेत्रका नागरिकहरू चैते धानको खेती गर्दै आइरहेका छन्। यस वर्ष गत विगतका वर्षभन्दा छिटो मनसुन सुरु भएकोले धान बाली भित्र्याउने चटारो बढेको किसानले बताएका छन्।
पोहोर साल से अस्ति के कटले परार साल तो कतरा एक बीघा में तीन ट्राली।
उसो त यस क्षेत्रका किसानहरू बर्खे धान पनि रोप्ने गर्दछन्, तर यहाँ चैते धानको उत्पादन राम्रो हुने गरेको किसानले बताएका छन्। यस क्षेत्रका नागरिकलाई दक्षिणतिर बग्दै गरेको मोहना नदीले दुःख दिने गरेको छ। समयमा चैते धान भित्र्याएर बर्खे धान रोप्न नसके नदीले सबै बगाएर लैजाने चिन्ता यहाँका किसानलाई हुने गरेको छ।
धान खेती त यस्तै हो, बर्खामा चाहिँ लगाउन मिल्दैन। बैशाखी वालो धान त काटे बाँकी छ काट्न।
जिल्ला कृषि ज्ञान केन्द्र कैलालीका अनुसार जिल्लाभरमा 1050 हेक्टर क्षेत्रफलमा चैते धान खेती गरिएको छ, जसमध्ये भजनी र जोशीपुरका किसान बढिरहेका छन्। मोहना नदीले बर्खे धान बगाएर लैजाने भएकोले यस क्षेत्रका कति किसानले त बर्खामा खेतबाजो पनि राख्ने गरेको बताएका छन्। बर्खे धान बाढीले नोक्सान गर्दा परिश्रम र लगानी खेर जानुका साथै खाद्य अभाव समेत हुने हुँदा बाढी प्रभावित क्षेत्रका किसानको आकर्षण चैते धानतर्फ बढेको छ। बाढी प्रभावित क्षेत्रका किसानलाई चैते धानमा स्थानीय तह तथा प्रदेश सरकारले पनि अनुदान दिँदै आएको जनाएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
नेपालमा आज 2474 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7235 जनाको PCR विधिबाट 1577 र 4997 जनाको एन्टिजेन विधिबाट 897 जनामा गरी कुल 12,232 जनाको कोरोना परीक्षण गर्दा 2474 जनामा संक्रमण पुष्टि भएको हो। हालसम्म पछिल्लो 24 घण्टामा 2518 जना संक्रमण मुक्त भएका छन्। यो सँगै 7,70,958 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 90.7% रहेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 49,555 रहेको छ। हाल 46,502 जना होम आइसोलेसनमा, 3053 जना संस्थागत आइसोलेसनमा, 736 जना आइसियुमा र 207 जना भेन्टिलेटरमा रहेका छन्। आज मृत्यु हुने 24 जना सहित नेपालमा हालसम्म 8918 जनाको मृत्यु भइसकेको छ। वर्षायाममा सडक अवरुद्ध हुन सक्ने भन्दै जाजरकोटको बारेकोट गाउँपालिकाले 9000 क्विन्टल चामल माग गरेको छ। बारेकोटभित्रकै खाद्य उत्पादनले 12 महिना नपुग्ने हुँदा खाद्यान्न आयात गर्नुपर्ने बाध्यता रहेको गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहले बताउनुभयो। गाउँपालिकाले घाट स्थित डिपोमा 5000 क्विन्टल र काउली डिपोमा 4000 क्विन्टल चामल सहुलियतको चामल उपलब्ध गराउन खाद्य व्यवस्था तथा व्यापार कम्पनी जाजरकोटलाई आग्रह गरिएको अध्यक्ष शाहको भनाइरहेको छ। अघिल्लो वर्षको बाढी र पहिरोका कारण खेतीयोग्य जमिनमा क्षति हुँदा उत्पादनमा समेत गिरावट आएको थियो। सडक अवरुद्ध हुनु अगावै बारेकोटमा खाद्यान्न ढुवानी कार्य पूरा गर्न गाउँपालिकाले आग्रह गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सामुदायिक विद्यालयमा कक्षा 11 र 12 मा अध्ययन गर्ने सबै विद्यार्थीले यसपटकबाट निशुल्क पाठ्यपुस्तक प्राप्त गर्ने भएका छन्। सरकारले घोषणा गरेको कार्यक्रम अनुसार विद्यार्थीले 2078 सालको शैक्षिक सत्रबाट सबै विषयको पाठ्यपुस्तक निशुल्क प्राप्त गर्ने भएका हुन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक घनश्याम अर्यालले दुवै कक्षामा अध्ययन गर्ने विद्यार्थीले 6वटै विषयको पाठ्यपुस्तक निशुल्क प्राप्त गर्ने जानकारी दिनुभएको छ। कक्षा 11 र 12 मा विद्यार्थीले 3वटा अनिवार्य र 3वटा ऐच्छिक गरी 6वटा विषय अध्ययन गर्दछन्। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउन स्थानीय तहमा बजेट पठाइसकिएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा कक्षा 12 सम्म अध्ययन गर्ने विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने घोषणा गरेको थियो। रुकुम पश्चिमको डिभिजन वन कार्यालयले मनसुन सुरु भएसँगै जिल्लाका किसानलाई फलफूल तथा जडीबुटीका बिरुवा वितरण गरेको छ। जिल्लाका 6वटै पालिकामा रहेका समूह, सहकारी तथा विभिन्न नर्सरी फार्मका किसानलाई बर्खी बिरुवा वितरण गर्न सुरु गरेको हो। वन कार्यालयका निमित्त डिभिजन प्रमुख महेश कुमाईका अनुसार यस आर्थिक वर्षमा 12,450वटा विभिन्न जातका फलफूल तथा जडीबुटीका बिरुवा वितरण गर्न लागि छ। जस अन्तर्गत सुन्तला, कागती, आँप, अनार, टिमुर लगायत फलफूल र जडीबुटीका बिरुवा किसानलाई उपलब्ध गराइने भएको छ। वन कार्यालयले जिल्लाका किसानले नै नर्सरी फार्ममा उत्पादन गरेका बिरुवा खरिद गरेर किसानलाई वितरण गर्ने प्रक्रिया सुरु गरिएको पनि जनाइएको छ। वन कार्यालयले कृषि विकास कार्यालयले उपलब्ध गराएको प्रति बिरुवा 40 रुपैयाँका दरले जिल्ला दर रेटमै बिरुवा खरिद गरेर किसानलाई वितरण गरेको जनाएको हो। अब अन्तर्राष्ट्रिय समाचार।
विश्वमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 18 करोड नागेको छ। पछिल्लो 24 घण्टामा 4,13,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमण पुष्टि हुनेको संख्या 18 करोड 3 लाख भन्दा धेरै भएको हो। विश्वका धेरै जसो ठाउँमा फैलिएको कोरोना भाइरसबाट सबैभन्दा धेरै अमेरिकामा 3 करोड 44 लाख भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ भने दोस्रोमा रहेको भारतमा 3 करोड 82 हजार भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। विश्वमा संक्रमण पुष्टि भएका मध्ये 16 करोड 50 लाख 60 हजार भन्दा धेरै निको भएका छन्। यो कुल संक्रमणको झण्डै 92% हो। विश्वका 222वटा देश तथा स्वशासित क्षेत्रमा कोरोना पुष्टि भएकोमा 16वटा देश तथा स्वशासित क्षेत्रमा सक्रिय संक्रमितको संख्या शून्यमा झरेर कोरोना मुक्त भइसकेका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 200 रुपैयाँले घटेको छ। हिजो प्रति तोला 90,700 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज 200 रुपैयाँले घटेर 90,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले घटेर प्रति तोला 90,000 रुपैयाँमा कारोबार भएको छ। यस्तै आज चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदीको मूल्य स्थिर रहँदै प्रति तोला 1295 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीच आगामी जुलाईमा स्पेनमा हुने भनिएको त्रिकोणात्मक सिरिज स्थगित भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आज सिरिज स्थगित भएको जानकारी गराएको छ। कोरोना महामारीका नामिबियाको अवस्था खराब रहेको र प्रशिक्षण तयारी तथा यात्रा प्रतिबन्धका कारण सिरिज स्थगित गरिएको आईसीसीले जनाएको छ। अब यो सिरिज एक वर्षपछि अर्थात् 2022 को जुलाईमा हुने आईसीसीको भनाइरहेको छ। नेपालले यही सिरिजका लागि मंगलबारदेखि बन्द प्रशिक्षण सुरु गरेको थियो। अब मौसम। देशभर मनसुनी वायुको प्रभाव रहेको छ भने देशको दक्षिणी भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ भने लुम्बिनी प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशभरका स्थानीय तहले आज आगामी वर्षको नीति कार्यक्रम र बजेट प्रस्तुत। बजेट महामारी रोकथाम र अर्थतन्त्र उत्थानमा केन्द्रित। कैलालीको भजनीका किसानलाई चैते धान भित्र्याउन भ्याइ नभ्याई यस वर्ष सरकारले अनुदान दिएपछि कृषकहरू उत्साहित। वर्षायाममा सडक अवरुद्ध हुनुअघि नै जाजरकोटमा खाद्यान्न व्यवस्थापन हुँदै बारीकोट गाउँपालिकामा 9000 क्विन्टल चामलको माग। विश्वमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 18 करोड नाग्यो। विश्वका संक्रमित 222 देशमध्ये 16 देश कोरोना मुक्त। र आईसीसी क्रिकेट विश्वकप अन्तर्गत नेपाल सहितको त्रिकोणात्मक सिरिज स्थगित। कोरोनाले स्थगित सिरिज एक वर्षपछि हुने अनुमान। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।